त्यो भरेको यता माथि माथि थियो नि त्यो गाडीमा हालेर।
दाइ यसो गरौँ न, तपाईँ जानुहोस् त, त्यो गाडीमा बोरा छ क्या डल्लै, त्यो बोरा ल्याएर आउनु।
गाडीमा खनाउनु मिल्यो भने प्लास्टिक ल्याइदिनु।
यसो गरौँ न साहब, हजुर यो फालेर त्यही प्लास्टिक ल्याइदिनु न,
ए ल।
किनभने अर्को बोरा नआउँदाखेरि काम त चलाउनु पऱ्यो त।
खै दिन त यो पनि पुऱ्याइदिएर
यो फुल गरेर
एउटा लस्सी भइसक्यो यो भाइको नाम।
के गर्नु, लागु औषध छाडिँदैन, गाँडा मारेको थियो। त्यही हाल्दैन।
दिनुहोस् न त्यो बोरा खाली गऱ्यौँ लगाएर।
बोरा बोरा अर्को दुई तिनवटा बोरा नि ल्याउनु भाइ, ल्याउ त ल बोरा ल्याउ।
हो त्यो बोरा ल्याउनु
होइन ल अरू त ल्याउ ल्याउ, तल बाँध्नु पार्ने अलिअलि हाल अलिअलि।
अडिहाल्छ तल मिलाएर। यता आयो, यता पनि आयो।
ल बोरा यता, ल हाम्रो बोरा यता।
ल यता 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 हालिदिनुहोस् सर, माथि माथिको टुप्पा मार्ने हो तल। यो पनि यतै हालिदिनु अब हाम्रो। बोरा यता आयो है, यताबाट त बोरा टन्नै आयो। गाँजा त देखाएको छैनौ नि, यसलाई गाँजा त देखाएको छैनौ नि।
जस्तो लाग्यो।
जस्तो लाग्यो। चिलले जहिले पनि कुखुरा देख्छ अरे क्या, माथिबाट उडेर हेऱ्यो भने। हजुर को बोल्नुभयो? नमस्ते, म यहाँ रानी पोखरीभित्र छु, आउनु। यसलाई अलिकति माथि होइन होइन, यसलाई बाहिर नराख, बाहिर राख्ने होइन त, यो त कुहिएर गइहाल्छ नि।
यसलाई केही नहुने, यसलाई कुहिन्छ। प्लास्टिक मात्र टिपाउने हामी, प्लास्टिक
प्लास्टिक टिपाउन यो कुचो कोसँग कुचोले माथि माथि यस्तो यस्तो गरेर जाँदो रहेछ क्या, कुचोले हुँदैन। बाबा बाबा हेर्नुहोस् त, पराग र भोला क्या, सुस्ती पराग। भनेको सुतिका पाके मात्रै छैन है, पराग।
यो हाम्रो देशको अलिकति फाइदा
यही आएर रोग लगाएर क्यान्सर उपचार गर्न जानुपर्ने,
अनि फेरि त्यो पनि अर्काले पैसा उठाइदिएर उपचार गरिदिनु पर्ने।
उपचार गर्नुपर्ने। तपाईँलाई कहिलेकाहीँ लाग्दैन यो चक्रव्यूह घुमिराखेको छ?
कहाँ भेटियो खुर्पा?
खुर्पा यहीँ रहेछ। यो खुर्पा प्रताप मल्लले छोडे जस्तो छ नि। नभन।
नेपालको लागि नेपालीको सुरु अभियन्ताले।
होइन, यो हाम्रो बल्बु गुप्ता भाइहरू र अनिल भाइहरूको ठुलो योगदान छ है। हामीहरू आज एक दिन आएर हुँदैन नि, उनीहरूले कन्टिन्युटी गरिरहेछ है। आज एक दिन उहाँ सर कुनै पनि क्षेत्रमा कुनै पनि मान्छेको व्यक्तित्व हुन्छ क्या, हामीहरूमा एफिटी गर्न सक्दैनौँ कि नि।
हुन्छ।
सत्य कुरा कि कसो भन्नु त
होइन एकदम हो। अब हिजो जस्तो लाग्थ्यो हामीले रानी पोखरीबाट माछा उठाएको, अझै रानी पोखरी यस्तो बनाएका छन् होइन।
माछा भयो।
यो चाहिँ के को फोटो छ?
यो पिँडालु त होइन क्या अरे।
होइन, यो पानीमा आउने, यो पानीमा सिउडी सिउडी हो।
सिउडी
हामी दरबार हाई स्कुल पढ्दाखेरि त्यहाँ बारमा बसेर हेर्थ्यौँ, माछा कस्तो नाच्थ्यो है।
अब अहिले के देख्यौ त बुढा?
अहिले हेर्नु त यस्तो बनाएको थियो, यस्तो देश मेरो देश यो है।
राम्रै हुँदैछ,
तपाईँ त उमेरले गर्दा पनि रोइरहनु मन लाग्दैन?
कति पिर लाग्छ, कति पिर लाग्छ है। अब कुरै नगर्नु, म अब के भन्नु अब।
दरबार हाई स्कुल चाहिँ हामीले बाहिरबाट मात्र देखायो हो होइन, पढाएको छैन।
हामी त पढेको छैन,
तर पनि जोस यहाँको त्यो अवस्था देख्दा चाहिँ धेरै गाह्रो भयो।
गाह्रो छ नि। यसलाई यता राखिदिनु साइडमा। बाटो पराग बाहेक अरूको उही छैन यार। कति खाँदा रहेछ न सुर्तीको पराग
यस्तो जहाँबाट खाने यो अघि यतै ल्याएर फाल्यो नि त अन्त
भने वरिपरि पराग बेच्नेहरूलाई डस्टबिन राख भन्नुपर्ने बाध्यता भयो है। कहाँ जानुभयो हाम्रो इन्चार्ज साहब?
हामीले आफैले वितरण गरिदिनु पर्यो।
यो डस्टबिन राखिदिनु पऱ्यो। डस्टबिन त बास्केटको डस्टबिन राखे पनि भयो त।
यस्तो ज्ञान सर, यतातिर बिक्री गराउनु भन्दा खानेलाई चाहिँ अलर्ट गराउनु पर्छ।
होइन, खानेले त छोड्दैन तपाईँको त्यो
खाने त अब के गर्नु, कसरी अलग गर्नु,
सुन्नु न, खानेले कहाँ कहाँबाट ल्याउँछ ल्याउँछ नि।
तर बेच्ने त यहीँ वरिपरि हो नि।
त्यस्तो होइन नि। तपाईँ खानुहुन्छ खानुहुन्न?
त्यो डस्टबिनहरू राखिदिनु।
तपाईँ खानुहुन्न? के के खानुहुन्छ तपाईँ?
म भात र दाल मात्र हो,
अरू अरू
भातै रहेछ त्यसो भने।
अरू केही खान्न।
दाल भात मात्रै खानुहुन्छ भनेको तपाईँ भेगन हो?
हो अँ अँ
भेज हो,
भेगन हो।
मासु माछा सबै खान्छु।
अनि के भयो
अनि किन जोडेनौ त्यो अघि?
होइन, भेज जे भन्दा पनि भइहाल्यो नि।
जोड्नु पऱ्यो?
जान्नेलाई उल्टो न सुल्टो।
दिमाग
जान्नेलाई उल्टो न सुल्टो भनेको क्या।
के अरे ज्ञान सर, ज्ञान सर होइन, हामी पुराना
जान्नेलाई।
हेलो, हजुर हजुर
चस्मा सस्मा खाएर के त
हजुर
कति पछि लेपुले गरेर भेटेँ मैले आजै हो थाहा छ त्यो महिना मलाई लेपुले गरेर आएछु।
हजुर हजुर हजुर। कुमार कहाँ थियौ बाबु? हो र, हामी रानी पोखरी नै छौँ, यता सरसफाइतिरै छौँ।
के हाल
होइन, मैले तिमीलाई बिहान फोन गरेँ, म टाढै आउँदैछु यता तलबाट।
वाह, जति खन्यो त्यति पराग खोल आउँछ नि यार। ल हेर्नु त, ल हेर्नु, ल ल
टाइम मिल्छ भने निस्कौ न। त्यसो भए अब टाइममा अब हिउँ बन्न लागिहाल्यो।
वास्तवमा प्लास्टिक
मल बनिरहेको छ भित्र।
प्लास्टिक मल बन्छ, चाहिने कुरा गर्नुपर्छ नि।
यहाँ चाहिँ सुनहरू पाउँछ है।
ओ नगरपालिकाले एउटा आइडिया गर्नुपर्ने, रानी पोखरी वरिपरि प्रताप मल्लले सुन राखिदिएका छन्, ल खोज भनेर छोडिदिनु पर्छ क्या।
होइन, पाउन पनि सक्छ।
अनि
पाउँछ महेन्द्र
यो सफा गऱ्यो भने सुनभन्दा बढी हुन्छ नि म्याम। यो हेर्नु त, अब एकछिनपछि कस्तो राम्रो देखिन्छ, सुनभन्दा टल्किहाल्छ।
हिरा मूर्ति कहाँ
मूर्ति
ओ हिरो
भाग लाउने बन्दा
ल भिरो खानु खै बख
खै ग्लोभ छैन नै।
फोन हान्नु न कस्तो छ होला।
परागले चाहिँ त खतमै पारेछ। पराग होइन, यसलाई खराब भनेर
कोही गए म गएको ठाउँमा, कोही गए म गएको ठाउँमा।
र यो पराग बन्द भनेर घोषणा गरिदियो भने पछि बन्द भएको जस्तो बन्द भइहाल्छ।
कोही गएको ए हिजो मुन्द्रे गएर म गएको, म मलाई थाहा थियो मुन्द्रे गएको
त्यो हेर न त्यहाँबाट आएको।
म एक्लै थिएँ, कोही थिएन, टिभीको दुईजना मात्र थियो। कमेडी गरिरहेको थियो उसको के अरे के यो मेरो फोटो छ, कुपन छ,
परागले चाहिँ त खतमै पारेछ।
ल म गइहालेँ बब्लु एकदिन।
सबैले हात तल झारौँ त, यो कुचोले बढाएर नआउने भयो, यो लास्टै सानो सानो।
स्वार कुचाले बढाएर आएन त। आएन। अब मैले भने मान्ने भएछ, यो कण कण टिपेर साध्य होइन भाइ हो होइन, यो मोटामोटी ठुला ठुला टिपेर हिँड्नुपर्छ। यस्तो कण टिपेर साध्य हुँदैन, यो हावाले उडाएर लान्छ भोलिपल्ट। चैती वैशाखमा अहिले हावा आउँछ, हो हातले टिप्दा जुन जुन टिपिन्छ त्यतै टिपिन्छ।
किन हावा खान फोन गरेको थियौँ?
होइन आउँछ त्यो। हाम्रो नेपालमा यस्तो छ कि 12 बजी दिउँसोमा हावा चले थाहा छ। म ओर्लिएर गएको पनि ढुङ्गै झर्दो रहेछ। मलाई ड्राइभरले झन्डै माऱ्यो किन ओर्लिएर हिँड्यो भनेर है। त्यस्तो रमाइलो लाग्यो मलाई, लेटै भयो ठाउँदेखि हिँडेँ म। हावा बुनु नुनु नुनु चल्ने, अब गीतमा त सुनेको थिएँ, पुगिहालेँ त्यो ठाउँमा, अब ओर्लेर हिँड्न पऱ्यो नि त।
जुमसुमै बजारमा
जमसुकै बजारमा 12 बजी हावा सरेर स्योर हो रहेछ। अनि
औ स्योर हो।
तपाईँ हामी त नेपाल त केही घुमेकै रहन्छ भने।
यो खुर्पा पनि यहीँ पाउनु भयो त?
हो, यहीँ पाएको र? उता साथीहरूले कहाँबाट ल्यायो हो?
यसलाई त सट्ट गरेर वरिपरि हिँड्न लायक बनाउनु पर्यो क्या।
हो, त्यतिसम्म त बनाउनुपर्छ। हो, हिँड्न लायक चाहिँ बनाउनुपर्छ।
रानी पोखरीले झन्डै फोहोर पऱ्यो बनाएर।
ल कुच्चो हुने साथीहरू यता आउँ त।
हजुर हजुर।
बल्ब कहाँ गएछ त्यो? होइन, फोहोर फाल्ने ठाउँमा पनि गाडी छ हाम्रो बाहिर।
कति बज्यो?
कहाँ? 9 बजी त कहाँ पुग्छ
ल ल ल ल।
कार्यक्रम? सकिँदैन नि पुग्न भाइ, अब हिँड्नुपर्छ। ए बल्बु, ए कहाँ छ बाउ? यहाँ आऊ त। यतानिर आइज न है। ए अनिल यहाँ आउँछ। ए त्यो तलको माथिको नगर्नु, माथि नगर्नु, हरियाली नकाट्नु त, हरियाली नकाट्नु, त्यो नकाट्नु, नकाट्नु। गाडी यस्तो भयो अरे क्या, फोहोर भयो अरे, गाडी छैन अरे।
अनि आज के छ रिपोर्ट के प्रोग्राम छ?
कति बजे?
खै 11 बजी।
अनि फोहोर कहाँ फाल्ने गरेको छ?
के प्रोग्राम छ भने?
को आउने रहेछ? को आउने?
होइन, अहिले तत्काल हामीले कहाँ फाल्ने गरेको
को आउने रहेछ?
खै मलाई थाहा छैन, म न्युज आएर सर्ने भन्ने सुने होला।
म भ्याउँदिनँ आज यार,
छ? बल्बु यहाँ गाडी
भ्याउने होइन?
खाना खानु फेरि उहाँ जानुपर्छ,
भएन अरे के गरे?
थाहा छैन।
मरै जानुपर्छ।
मेरो ब्याट्रीमा चार्जै छैन आज, टाउको चार्ज गर्नु पर्ला जस्तो।
ए ल
हिजो गरेन कस्तो चार्ज।
9 बजे ले।
आफ्नो आफ्नो इच्छा हो, मैले गर्नुपर्ने मान्छेहरू गर्नु। उसले भने जस्तो होइन, मैले भनेको जस्तो।
नगरपालिकाको तलब थापेर मजाले आराम गरेर बस्नु, मान्छेलाई दुःख दिने होइन। भिजिट नेपाल सर्भिस पाउँछ यसरी होइन?
ग्लोभ्स नलाउने सबैजना
छैन कि है।
खाली हुनु
माछा
एउटा एउटा ग्लोभ्स चाहिँ सबैजनाले लाउनुहोस् है।
ग्लोभ्स नहुने हुने
ग्लोभ्स सबैजनाले लगाउनुहोस् है।
आज त छैन दिदी। सुन्न सुन्न, हिजोको सल्लाह गरौँ एकचोटि। खाना खाना खाएर मिलेर कहाँ बस्ने, एउटा डेस्टिनेसनमा गरौँ न
तल खिच्ने भयो बोलिरहेको के के कुरा तल जानु।
होइन, पता नहीं त्यो।
जोडिन्छौँ हामी है। ल म अहिले छिर्छु ल,
म पनि
सकिएको हाम्रो तरिका। ल म लागेँ है, सबैलाई नमस्कार है साथीहरू। अब
बल्बुलाई फोन गर्नु। ल म हिँड्छु। बल्बु भाइलाई सरसफाइ अभियानमा आज सरिक भइयो। यो एउटा चेतनाका लागि हो। मैले सरसफाइ गरेर, म सरसफाइ गरेर अगाडि बढ्न अलिकति मलाई त्यो क्षेत्रमा त्यति धेरै नलेज छैन, एउटा नागरिकको भूमिका मात्र निर्वाह गरेको हो। र स्पेसल्ली प्रहरी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू बिहान 18 घन्टा ड्युटी गर्नुहुन्छ, फेरि आएर फोहोर पनि कलेक्सन गर्नुहुन्छ। तर त्यो किसिमको उनीहरूलाई तलब भत्ताको सुविधा सरकारले गर्न सकेका छैन। र अब आउने पिँढीहरूमा, अब आउने जेनेरेसनमा त्यो व्यवस्था होस् र हामी त्यो नेपालको निर्माण गरौँ, जसले दुःख गर्छ, जसले मेहनत गर्छ, उनीहरूलाई फल पाउन्। र यो भनिरहँदाखेरि वास्तवमा हामीहरू सबै मिलेर काम त गरिरहेका छौँ। मैले आज एक दिन मात्र गरेर हुँदैन। यसमा स्पेसल्ली बल्बु भाइहरू, अनिल भाइहरू, हाम्रो स्पेसल त अझ अनिल भाइ, अनिल खनाल भाइले म्याक्सिमम् कन्ट्रिब्युसन दिइरहेछ यङ जेनेरेसन, यङ स्टारबाट। तर यो भनिरहँदाखेरि यी विद्यासुन्दर शाक्यलाई एउटा कुरा भन्न मन लाग्यो। कारण के छ भने नेपालको कानुनमा प्रष्ट के लेखिएको छ भने कुनै पनि नागरिकले यदि झुट बोल्यो भने त्यो नागरिकलाई हदसम्मको सजाय हुन्छ। नेपालको संविधानमा त्यो लेखेको छ, नेपालको कानुनमा त्यो। तर यी विद्यासुन्दर शाक्यले झुट बाहेक दुनियाँमा केही पनि बोलेन र आजसम्म त्यो काम गरेका छन्। जस्तै उनको एक नम्बर मुद्दामा नेपाल भाषालाई कामकाजको भाषा बनाउने भनेको छ। चुनावको बेला पोस्टर पोस्टर बनाएर लेखेका थिए। मासिक सुरक्षा भत्ता 5000 रुपियाँ बढाउने, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने। उनको घरमा चाहिँ गरेछन्, अरबौँ रुपियाँ खाएका छन् तिनले। किनभने आजसम्म बजेट यो सरसफाइ गर्ने काम चाहिँ महानगरपालिकाको वास्तवमा उसको काम हो। जनताले कर तिरेको छ उनीहरूलाई। आज धुर्मुस र सुन्तलीले रङ्गशाला बनाइदिनु पर्ने, बस्तीहरू बसालिदिनु पर्ने, त्यो काम धुर्मुस र सुन्तलीको पनि होइन, न ज्ञानेन्द्र शाहीको पनि होइन, त्यो वास्तवमा सरकारको काम हो। उहाँहरू उठेर रङ्गशाला बनाइदिनु पर्ने, रवि लामिछाने दाइले न्याय दिनुपर्ने, मैले प्रमाण जुटाइदिनु पर्ने सिमानाका, हाम्रो अनिल भाइ लगायत नि सरसफाइ अभियान गर्दा भाइ बहिनीहरूले बाटोघाटो सरसफाइ गरिदिनु पर्ने, अनि राज्यले कर चाहिँ ढाडै छेकेर लिनुपर्ने, अनि यिनीहरू चाहिँ मोज मस्ती गर्नुपर्ने। प्रचण्डको गाडी मात्र 2 करोड 95 लाखको छ, गाडी चढ्नुपर्ने। महानगरपालिकामा अरबौँको बजेट छ, अरबमा छ बजेट, अरबभन्दा तल छैन।
त्यो बजेट उनीहरूले आफ्ना कार्यकर्तालाई भत्ताहरू बाँड्नुपर्ने। जबसम्म यो देशको अन्त्य यस्तो किसिमको अन्त्य हुँदैन तबसम्म मुलुक बन्दैन। हामी सम्पूर्णलाई के आग्रह गर्छौँ भने हामी सबै अभियन्ताहरू मिलेर हाम्रो पैसा तिरेको हिसाब किताब मागौँ। सरसफाइ अभियान आज हामी युवाहरूले गरिरहेको छौँ, एउटा पोजिटिभ पार्ट हो यो, मैले गलत भन्ने धेरै राम्रो कुरा हो, तर यो काम चाहिँ हामीले गर्ने होइन, यो काम नगरपालिकाले गर्ने काम हो, किनकि हामीले पैसा तिरेको छौँ। उहाँले थालेका अभियान नेपाल भाषालाई कामकाजको भाषा बनाउने, मासिक सुरक्षा भत्ता 5000 बनाउने, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने, जो उनको घरमा मात्र सुरु भएको छ। अनि अर्को भनेको काठमाडौँ महानगर सही समय सही ठाउँ नो ट्राफिक जाम अभियान सुरु गर्ने। आज विद्यासुन्दर शाक्यलाई कोटेश्वरको जाममा बस्दिन भन्न म हार्दिक अनुरोध गर्दछु। त्यसपछि थाहा हुन्छ तिनका यी नारा। अनि त्यसपछि काठमाडौँ महानगर झिलिक्क घर र टिलिक्क अभियान थाल्न सुरु गर्ने। आज नसम्म झिलिक्क घर भएको छ न त टिलिक्क भएको छ, 2 वर्ष पुगिसक्यो। त्यसपछि जन्जालमुक्त सडक सञ्जालको काम सुरु गर्ने, जन्जालमुक्त सडकको काम सुरु गर्ने भएपछि तिमीहरू असनभित्र जाऊ, त्यहाँ छ जन्जालमुक्त सडक कस्तो हुन्छ। क्लिन the city अभियान सुरु गर्ने, कागजमा सुरु गरे होलान्, किनभने अरबको बजेट हाल्नुपर्छ, कार्यकर्तालाई बाँड्नुपर्छ, यो गरेनन्। धुलो धुवा न्यूनीकरण गरी नो मास्क सिटी बनाउने अभियान सुरु गर्ने, मास्क नलगाएर काठमाडौँ बाँच्न नसक्ने अवस्था छ। यो हावा भने फेसबुक पनि नचलाउने, ट्विटर पनि नचलाउने, जनताका कुरा पनि नसुन्ने, तपाईँ त्यो कुर्सीमा के गर्न गयो, जात्रा हेर्न गयो भने यस्ता जात्रा हेर्नेको अब यो देशबाट बहिष्कार गर्ने कार्यक्रमहरू सुरु गर्नुपर्छ, किनभने झुट बोल्न पाइँदैन। अनि अर्को उहाँले अपाङ्ग मैत्री र ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने भनेका छन्, आजसम्म काहीँ पनि छैन। 24 घन्टै जीवन्त सहरको योजना निर्माण गर्ने, 24 घन्टै मृत्यु ब्रान्ड सहर छ आज। स्वास्थ्यमा ठगी छ, शिक्षामा ठगी छ, धुलो धुवा छ। यो कामको अन्त्य होस्। सरसफाइ गर्नु हामी सबैको कर्तव्य हो, तर यो नगरपालिकाले गर्ने काम, इन्स्ट्रक्सन र इन्फ्रास्ट्रक्चर सरकारले बनाउने काम हो। बिचरा हामी नागरिकहरू कति अब अवस्थामा छौँ भन्नु त, कर तिर्छौँ ढाडै सेकेर, अझ बिचरा यहाँ विकास भएन भनेर अझ हामी डोनेसन र पैसा दिन्छौँ विदेशका नागरिकहरू, करमाथि कर तिर्छौँ। यसको अन्त्य गर्न जरुरी छ। हामी सबै मिलौँ, सरकारको बजेट सही ठाउँमा सदुपयोग गर्न लगाउँ। सरकारको बजेट सही ठाउँमा यदि सदुपयोग भएन भने आज त हामी उसौँला, यिनीहरूलाई बानी लाग्छ, बानी हेबिट लाग्छ। नगरपालिकामा बजेट कति छ भनेर तपाईँलाई यदि हेर्ने हो भने तपाईँहरू ढल्नुहुन्छ, यत्रो पैसा छ, तर आजसम्म काहीँ पनि लागू गरेका छैनन्। फोहोरहरू सफा गर्न नागरिकै आउनुपर्ने, बाटो नागरिकले बनाइदिनु पर्ने, अस्पताल नागरिकले बनाइदिनु पर्ने, रङ्गशाला नागरिकले बनाइदिनु पर्ने, अनि कर केका लागि लिने त? म यी कुराहरू जस्तै यहाँ सुन्नुहोस्, काठमाडौँ महानगरपालिकामा अघिल्लो वर्ष मात्रै 12 अर्ब 87 करोड 8 लाख 3,393 रुपियाँको पैसा छ अघिल्लो वर्ष। यो वर्ष मात्रै 13 अर्ब 2 करोड 12 लाख 37 हजारको बजेट छ। यो 2 वर्षको बजेट मात्र गर्ने हो भने 25 अर्ब 89 करोड 92 लाख 40,393 रुपियाँ हुन्छ। यसको 10% रुपियाँ मात्र, यदि 5% मात्रै तपाईँको छुट्यायो भने 25 करोडको 5% भने कति हुन्छ? 10% 5% मात्र रकम छुट्याइदियो भने करिब करिब काठमाडौँ पुरै क्लिन हुन्छ, यदि पारदर्शीका हिसाबले गऱ्यो भने। यो नगर्ने अनि हामी नागरिक मिलेर सबै गरिदिनु पर्ने भने अब म आग्रह गर्छु, यदि हामीले यत्रो कर तिरेर यिनीहरूलाई सवारी साधनमा कर तिरेको छ, 10 लाखको गाडी 45-55 लाख हालेको छ, 60,000को मोटरसाइकललाई 3.5 लाख हालेको छ, अझ बाटोको कर छुट्टै छ, करै कर तिर्ने, यिनीहरू काम नगर्ने, हामी नागरिक मिलेर काम गरिदिनु पर्ने। यी परजीवीहरूको अब ठेगान लगाउन जरुरी छ, बल्ल मात्र मुलुकको समृद्धि हुन्छ। होइन भने आज हामीले गरौँला, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ, यिनीहरूलाई त ह्याबिट लाग्न थाल्यो क्या, ए नागरिकले गरिहाल्छ, हामीले किन गर्नु पर्यो भने कर नलगाऊ। जो जो अहिले सरसफाइ अभियानमा लागेका छन् उनीहरूलाई 5% बजेट देऊ, काम तिनीहरूले गरेका छन्। धुर्मुसले रङ्गशाला बनाएको छ, सरकारले बजेट हाल्न सक्दैन। 3 अर्बको रङ्गशाला हो, कति छ चितवन महानगरपालिकाको तपाईँ 30% बजेट हाल्यो भने रङ्गशाला बन्छ भने त्यो पैसा हाल त्यहाँ। अनि त्यसपछि गएर उसले रवि लामिछाने दाइले हस्पिटल बनाउनु भएको छ राजकोटमा, त्यो हस्पिटलमा कालीकोटमा 7 अर्बको बजेट छ, 7 अर्बमा 10% हाल्यो भने कति हुन्छ? त्यो हस्पिटल अलरेडी बन्छ। भने यस्ता पैसा खानेहरूका विरुद्धमा अब अभियान सुरु गर्नुपर्छ। होइन भने पछाडि जो जसले काम गरेका छन् तिनीहरूलाई सरकारले भने सरकार केका लागि, कृषि मन्त्रालयका विज्ञहरू केका लागि, स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या विभाग छ, त्यो विभागको सहसचिव र उपसचिवहरू तिनीहरू केका लागि? जब उसले रवि लामिछानेले हस्पिटल बनाउनुपर्छ भने खेलकुद विकास मन्त्रालयको त्यो राखेको सचिव हाम्रो सिलवाल पहिलाको हाम्रो एजुकेसन माफिया आउनु नि, किनभने डक्टरको सर्टिफिकेट डक्टरको तपाईँको उनी गोल्डन गेट कलेजको प्रिन्सिपल हुँदाखेरि डक्टरहरूको तपाईँको क्वेसन पेपर आउट गरेको केसमा उनी फरार थिए। उहाँलाई आग्रह छ मेरो, रवि धुर्मुसले रङ्गशाला बनाउँछन् भने बजेट सरकारको त्यहाँ हाल न। हामी नागरिकले सबै गरिदिने भने कर केका लागि त्यो हामी नागरिकले गर्नुपर्छ, हामी पोजिटिभ हुनुपर्छ, तर हामीले खबरदारी गर्न छोड्नु हुँदैन। यिनीहरूलाई हामीले तिरेको पैसा एक एक तिराउनुपर्छ। 25 अर्बको हिसाब किताब विद्यासुन्दर शाक्यले अब दिनुपर्छ। होइन भने काठमाडौँका नागरिक घरमा नबस्नुहोस्, सोध्नुहोस्। 25 अर्ब 89 करोड 92 लाख 40,393। सबैलाई धन्यवाद। पोजिटिभ काम हो, पोजिटिभ काम अगाडि बढाउँ, तर यो सरकारले गर्ने काम सरकारलाई खबरदारी पनि गर्नु।
प्रत्येक अभियन्ताले मात्रै सरसफाइ गरेर यो निर्मूल हुने होइन। यसलाई चाहिँ निर्मूल गर्न चाहिँ तपाईँको विचारमा के लाग्छ?
मलाई के लाग्छ भने निर्मूल गर्नको लागि सबैभन्दा पहिला त भनौँ सरकारले एउटा कडा कारवाहीको वातावरण बसाउनुपर्छ।
यस।
हो, ज्ञानेन्द्र सरले भन्नुभएको जस्तै पोजिटिभ काममा हामीले साथ दिनुपर्छ। तर आज उहाँले भने जस्तै यहाँ रङ्गशाला बनाउने ध्रुव सुन्तलीको काम होइन, राजकोट अस्पताल बनाउने रवि लामिछानेको काम होइन। होइन भने आज हामीले कर तिरिरहेका छौँ। कसैलाई 20,000 ऋण दिने हो, त्यसले समय तोकेको समयभन्दा अलिकति ढिलो गर्छ भने हामी त्यसलाई काट्न जान्छौँ भने के हामीले सरकारलाई ऋण दिएको होइन? सरकारलाई ऋण हामीले दिइरहेको छौँ, तर के हामीले फिर्ता पाइरहेको छौँ? त्यो फिर्ता के को रूपमा पाउने हो भन्दाखेरि विकासको रूपमा पाउने हो। त्यो विकास पाइएन भने प्रत्येक नागरिकले आवाज उठाउनु पर्यो। आजसम्म हामीले गाडीमा सडकमा खाल्टो देख्दाखेरि सडकमा खाल्टो छ भनेर हामीले सोध्यौँ है।
काम भएन नि यार, सरसफाइ गर्न आएको नि यार, तपाईँ यस्तो इन्टरभ्यू दिन आयो यार, गुरु सुन्दरले यहाँ कुरै आएन, गरौँ न यता यार,
एकछिन पर्खिनु न भाइ, तपाईँ इन्टरफियर नगर्नुहोस् त्यस्तो ठाउँमा।
यस ठाउँमा होइन नि यार सर।
कसैले पर्मिसन लिनुभयो तपाईँले?
हजुर
कस्तो इन्टरफियर गरे भाइ?
होइन सर, अब के भन्न चाहन्छु भने म त देशभक्त युवा नेपालको तर्फबाट
बोल बोल अर्जुन भाइ, इन्टरफियर गर्नु नआउनु।
होइन, म यति के भन्न चाहन्छु भने हामीहरू सरसफाइलाई पनि अगाडि बढाउनुपर्छ, सरकारले बनाएका नियमहरूमा पनि चल्नुपर्छ। तर आज के कुरा बुझ्न अत्यन्त आवश्यक छ भने तपाईँले सरकारलाई कर तिर्दै हुनुहुन्छ, मैले सरकारलाई कर तिरिरहेको छु, तर आज त्यो कर सही ठाउँमा उपयोग भएको छैन। अब हामीहरूले गाडीमा सडकमा खाल्टो हेरेर सडकमा खाल्टो मात्र छ भनेर हुँदैन। हुल बनाएर हामीले सरकारलाई आफ्नो अधिकार माग्न जरुरी छ, हुल बनाएर भन्न जरुरी छ सरकार हामीले तँलाई ऋण दिएको हौँ, तैँले ऋणको सट्टा हामीलाई विकास दिनुपर्छ भनेर प्रत्येक नेपाली नागरिकहरू स्थानीय तहदेखि केन्द्रीय सांसदसम्म हल्लाउनको लागि तयार हुनुपर्छ जस्तो मलाई लाग्दछ। किनकि राम्रो काम पनि हामी अगाडि बढ्दै जाउँ, तर अब हामीले नेपाल सरकारले हाम्रो अधिकार मागेनौँ भने नेपाल सरकारले हामीलाई हाम्रो अधिकार दिँदैन। हाम्रो कर हामीले सरकारले तिरेको भनेको हामीले सरकारलाई ऋण तिरेको हो र यसको सट्टा हामीलाई विकास चाहिन्छ। म त्यति भन्न चाहन्छु।
अर्जुनजी, लास्टमा यो आजको सरसफाइ अभियान समग्रमा कस्तो रह्यो र आउने दिनमा के योजना छ?
हजुर, सरसफाइ अभियान त निकै नै राम्रो रह्यो र अहिले भिजिट नेपाल 2020 पनि आइरहेको छ है। अब यो हजुरहरूले खिचेर अवश्य पनि युट्युब र फेसबुकहरूमा हाल्नुहुन्छ होला। यसले गर्दा सबै मान्छेले के बुझ्नु जरुरी छ भने आफ्नो ठाउँ आफै सरसफाइ गरिदिनु होला। र साथसाथै अगाडिको योजना के छ भने अब हामीहरू जनतालाई जागरुक बनाउने नै हाम्रो काम हो। स्थानीय तहदेखि नै अब चाहिँ हामीले तिरेको करको यदि सही ठाउँमा उपयोग हुँदैन भने, यदि मालपोत कार्यालयमा कोहीमाथि अन्याय हुन्छ, यदि कुनै सरकारी कार्यालयमा कोहीमाथि घुस लिन खोजिन्छ भने अब सबै नागरिकहरू चाहिँ त्यो मान्छेको लागि एकीकृत हुनु पर्यो र सरकारले चाहिँ व्यापक दबाब दिन अत्यन्त आवश्यक छ। यस्ता कामहरूको चाहिँ हामी योजना बनाइरहेको छौँ र व्यापक रूपले चाहिँ अब आफ्नो अधिकार खोज्ने।